नमस्कार, स्वागत छ कार्यक्रम स्थानीय सरोकारमा। स्थानीय सरोकारमा आजको बसाइमा म विमला घिमिरे उपस्थित भइसकेको छु। हरेक दिन बिहान 9 बजेदेखि सुनसरी सामुदायिक एफएम 104.6 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। मलाई प्राविधिकमा साथ दिँदै हुनुहुन्छ लोकेन्द्र अछामीले। प्रत्येक दिन फरक फरक व्यक्तिसँग फरक फरक विषयवस्तुमा कुराकानी गर्नेछौँ। आजको हाम्रो बसाइमा बराहक्षेत्र नगरपालिका प्रमुख प्रशासकीय अधिकृत राजेश पोखरेल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
सर, कोरोना संक्रमण विश्वव्यापी रूपमा फैलिरहेको अवस्थामा चाहिँ आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि चाहिँ कसरी सुरक्षा अपनाइरहनु भएको छ?
अब आफ्नो व्यक्तिगत सुरक्षा भन्दा पनि अब नगरको एउटा प्रशासनको उसमा गर्दाखेरि म नगरवासीहरूको पनि सुरक्षाप्रति अलिक सचेत रहँदै आफूलाई पनि अत्यावश्यक काम नपरी बाहिर ननिस्किने, बाहिर निस्किनु पर्दाखेरि मास्क लगाउने, सेनिटाइजर बेला बेलामा हात धुने, त्यही गरिरहेको छु अहिले।
हजुर हजुर। सर, कोरोना रोकथामको लागि चाहिँ बराहक्षेत्र नगरपालिकाले कस्तो योजना बनाएको छ अहिले?
कोरोना रोकथामको लागि अब हामीले यो सङ्क्रमणलाई समुदाय स्तरमा फैलिन नदिनलाई बाहिरबाट आएका हाम्रा यस नगरवासीहरू र बाहिरबाट आउने यसमा घुम्न आउनेलाई त हामीले दिएका छैनौँ, तर नगरवासी बाहिर बसेर काम गरेर यहाँ आउनुहुने नगरवासीहरूलाई सुरक्षित उसमा राख्नु पर्यो भनेर हामीले क्वारेन्टाइनहरूको पनि व्यवस्था गर्न लागिरहेका छौँ। योभन्दा अगाडिसम्म त्यति सङ्क्रमणको उच्च जोखिम देखिएको थिएन। त्यतिखेर आएकाहरूलाई होम क्वारेन्टाइनमै राख्नलाई हामीले सबैलाई अनुरोध पनि गऱ्यौँ र उहाँहरू होम क्वारेन्टाइनमै आफै सुरक्षित रूपमा बस्नुभयो। उहाँहरूलाई हामीले यसरी बस्नुहोस्, होम क्वारेन्टाइनमा बस्दाखेरि कसरी बस्नुपर्छ त्यो हामीले सिकाएर उहाँहरूलाई घरमै बस्नलाई प्रेरित गरिरहेका थियौँ भने अहिले नेपालमा यसको सङ्क्रमणको दर अलिक बढ्दै गइरहेको अवस्थामा अब त्यसरी बाहिरबाट आउने नगरवासीहरूलाई चाहिँ सुरक्षित रूपमा राख्नको लागि हामीले क्वारेन्टाइनको व्यवस्था गर्दैछौँ।
सर, क्वारेन्टाइनको व्यवस्था त पहिला नै भइसकेको थियो होइन, विभिन्न ठाउँहरूमा गरिरहेको थियो हाम्रै नगरपालिकाको विभिन्न वार्डमा पनि, तर यसलाई खास सञ्चालनमा ल्याउन नसक्नुको कारण चाहिँ के हो सर?
सञ्चालनमा ल्याउन नसक्नुको कारण त पनि त्यही जोखिम देखिएको थिएन र नेपालमा पनि बाहिरबाट आएकालाई विशेष हामीले जोड दिएका थियौँ, है, जोड दिएका थियौँ र उहाँहरू क्वारेन्टाइनमा बस्नुभन्दा घरमै बस्न पनि अलिकति इच्छुक भएको र हामीले पनि बनाएका थियौँ।
हजुर हजुर
हाम्रो यहाँ नगरपालिकाको कार्यालय भवन नजिकै सेफ हाउस हामीले बनाउँदै थियौँ। त्यो निर्माणाधीन सेफ हाउसको बिल्डिङमा पनि हामीले क्वारेन्टाइन बनाएका छौँ, व्यवस्था गरेका छौँ।
हजुर।
त्यसमा सबै सुविधाहरू त अब मापदण्ड अनुसारको सुविधा त छ भनेर म भन्न सक्दिनँ, तापनि हामीले सुरक्षा त्यो मापदण्ड बस्नको लागि योग्य त्यही बनाएकै थियौँ। त्यो सञ्चालनमा ल्याउन नसक्नुको कारण भन्दाखेरि पनि अब सञ्चालनमा त्यति बस्नेको उयोहरूलाई राखिहाल्नु पनि हाम्रो स्वास्थ्य कर्मीहरूले यिनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ भनेर उनको नभनेको राखिएको छैन।
त्यो नभन्नु भएको भएर चाहिँ राखिएन सर। सर, अनि बिचमा एकपल्ट बाहिरबाट आउने व्यक्तिहरूलाई चाहिँ जुन रामधुनी नगरपालिकामा राखिएको छ नि क्वारेन्टाइनमा, अनि उहाँहरूलाई चाहिँ यहाँ नराखेर किन उहाँ नै पठाइयो त?
हजुर, उहाँ उताबाट आउँदा आउँदै यो जिल्लाको हाम्रो मात्रै होइन, जिल्लाको यो क्वारेन्टाइनको समिति छ है।
हजुर।
समिति हुँदाखेरि जिल्ला समितिले उताबाट आउनुभएका नागरिकहरूलाई रामधुनीमा व्यवस्थित रूपमा बनाएको त्यहीँ राखौँ भन्ने भएर स्वास्थ्यकर्मी र सुरक्षा प्रमुखहरूको अनुरोधमै त्यहीँ राखेको हो।
भनेपछि आगामी दिनमा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई चाहिँ हामी हाम्रै नगरपालिकामा राख्छौँ सर।
अब हामी आफ्नै उसमा राख्न हामी एक दुई दिनमै हामी राख्न सुरु गर्छौँ।
भनेपछि हामीसँग तयारी अवस्थामा छ सर।
तयारी अवस्थामा हामी
यो क्वारेन्टाइन चाहिँ हामीले कसो नगरमा एउटा मात्र राखेको छ कि वार्डै पछि छ के छ?
अहिले अब मापदण्ड भन्छन् होइन, क्वारेन्टाइनको मापदण्ड हुनु पर्यो।
हजुर,
त्यहाँ क्वारेन्टाइन बस्नेलाई स्वास्थ्य सुविधादेखि उनीहरूको सुरक्षित रूपमा राख्नको लागि हामीले सबै ठाउँमा वडामा अहिले हामीले त्यहाँतिर ध्यान गरेका छैनौँ। पछि सङ्क्रमण दर बढ्दै गयो भने वडा वडामा पनि हुन्छ, टोल टोलमा पनि हुनसक्छ।
भनेपछि अहिले चाहिँ हामी नगरपालिकामा मात्र छौँ
अहिले नगरपालिका उसमा मात्रै हामी केन्द्रित भएका छौँ।
भन्नुभएको छ। अनि सर, राष्ट्रिय सतर्कता केन्द्रबाट स्थानीय तहमा आउनु भएको छ, सायद सरको स्थानीय तह पहिलो पनि होला यो जागिरको सिलसिलामा। सर, कस्तो अनुभव भइरहेछ अहिले?
अब धेरै उसमा गर्दाखेरि हाम्रो नोकरी जीवन चाहिँ धेरै कहिले कहाँ कहिले कहाँ भन्ने हाम्रो भइरहेको हुन्छ। अहिले अब तत्काल म राष्ट्रिय सतर्कता केन्द्रबाट यस नगरपालिकामा, स्थानीय नगरपालिका जुन मेरो आफ्नै जिल्लाको नगरपालिका पनि भएकोले मलाई यहाँ बसेर काम गर्दाखेरि नयाँ अनुभव हासिल गरिरहेको छु र आफ्नोपन पनि भएको छ, महसुस भइरहेको छ।
महसुस भइरहेछ। सर, अनि आफ्नै गृह जिल्लामा हुनुहुन्छ होइन, आफ्नै घर यहीँनिर पनि छ, अनि हजुरलाई चाहिँ त्यो कतैतिरबाट चाहिँ यस्तो कामहरू गरिदिनु पर्यो, स्थानीय तहमा नहुने कामहरू गरिदिनु पर्यो भनेर दबाब चाहिँ कतिको आउने गर्छ?
अहिलेसम्म अब म आएँ फागुन 28 गते यस नगरपालिकामा हाजिर भएको हो। यो 28 गते हाजिर भइसकेपछि हप्ता 10 दिनमै चैत 11 गतेदेखि लकडाउनमा भयो। लकडाउन भनेको त्यसपछिको उसमा हाम्रो नगरपालिकाको ध्यान भनेको कसरी यो महामारीबाट बच्ने र यो महामारीबाट सिर्जित भएका उयोहरूलाई पीडित मजदुर होइन असहाय वर्गहरूलाई कसरी तिनीहरूको रोजीरोटी पुर्याउँ भनेर हामी त्यहाँ त राहतको वितरणतिर लाग्यौँ है। र त्यति कामहरूको लोड पनि भएको छैन अहिले नै भन्नुपर्दाखेरि दबाब आउने त्यस्तो उ भएको छैन र कुनै जनप्रतिनिधिबाट र कुनै आफ्ना चिने जानेका उसबाट त्यस्तो कुनै दबाबहरू आएको छैन।
अनि त्यस्तो दबाबहरू केही पनि आएको छैन। सर, नगरपालिकामा प्रत्येक वार्डहरूमा राहतहरू वितरण भइसकेको छ होइन, कति जति व्यक्तिहरूले चाहिँ राहत पाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म राहतको हामीले सबै वडामा राहतको हामीले उ गरिसकेका छौँ।
हजुर
अब त्यसलाई अब ठ्याक्क अब कण्ठ त छैन, म ठ्याक्क उसमा तपाईँहरूलाई सङ्ख्यात्मक विवरण दिन्छु। हामीले 1 देखि 11 नम्बर वडासम्म 6756 घरधुरीलाई हामीले राहत दिएका छौँ।
सर, अनि त्यसमा चाहिँ कस्ता कस्ता घर परिवारहरू घरधुरीहरूले चाहिँ पाउनुभयो विशेष गरी राहत पाउनको लागि चाहिँ?
राहत पाउनको लागि हामीले गरिब जो खान पुग्दैन, जो दैनिक ज्यादारीमा काम गरिरहेको छ, श्रमिकहरू जसको घरमा अन्न छैन तिनीहरूलाई राहत दिने भनेर सम्बन्धित वडामा गएर सर्वदलीय समिति बनाएर त्यो वडाले छनौट गरेका व्यक्तिहरूलाई हामीले राहत दिएका छौँ।
सर, त्यहाँ सबै गरिब दलित विपन्नहरू सबै पर्नु भएको छ?
त्यसमा सबै पर्नु भएको छ।
भनेपछि अहिलेसम्म कति चरणको राहत वितरण भइसक्यो हाम्रो नगरपालिकाबाट?
हाम्रो दोस्रो चरण पुरा भएर अब तेस्रो चरणको उसमा क्रममा छौँ हामी।
भनेपछि सर, अनि हामीले पहिलो चरणबाट दोस्रो चरणमा राहत दिँदाखेरि चाहिँ त्यही व्यक्तिहरूलाई दोहोऱ्याउँछौँ कि छुटेकालाई दिन्छौँ?
त्यसमा पनि अब हाम्रो यो नगरपालिकाको भूगोल र उयोहरू हेर्दाखेरि कृषिमा आश्रित मजदुरहरू पनि छन् र अहिले हाम्रो कृषिको समय पनि भएको छ। कति त्यसमा कृषिमा पेसामा रोजगार गर्न पनि जाने सम्भावनाहरू छ। अहिले मकै भयो होइन, राजमा भयो, टिप्ने बेला भएको छ, अनि हाम्रो सूर्यमुखी त्यसमा पनि काम गर्न थाल्नु भएको छ र अब धानको सिजन पनि आइरहेको छ, त्यसमा पनि भइरहेको छ।
हजुर
र त्यसमध्ये पनि काम गर्न नसक्ने र जसको घरमा अन्नै छैन त्यसलाई हाम्रो वडा सम्बन्धित वडाका वडा अध्यक्षज्यू, वडाका जनप्रतिनिधिहरू र राजनीतिक दलहरूको समितिले हेरेर उहाँहरूलाई जुन उपयुक्त हुन्छ तिनीहरूलाई दिने, खान नपाउनेहरूलाई दिने उ गर्दैछ।
भनेपछि कोही कोही व्यक्तिहरूले, त्यस्तो व्यक्तिहरूले त दुईपल्ट पनि राहत पाइसक्नु भएको छ।
दुईपल्ट पनि पाउन सक्ने सम्भावना चाहिँ छ।
तर कतिपय अवस्थामा त हामीले एकपल्ट पनि पाएनौँ भन्ने कुराहरू, गुनासोहरू आइरहेको हुन्छ नि समाजमा, के छ त्यसमा?
अब यो राहत वितरण गर्ने उसमा गुनासाहरूलाई चाहिँ हामी निर्मूलै गर्न सक्छौँ जस्तो लाग्दैन। जहाँ पनि यो खाना पाइएन भने जो सम्पन्न भएका छन्, छ उनका घरमा छ, त्यही पनि लोप हो दिने भनिसकेपछि यो चाहिँ के हो भने सरकारले दिएको कसरी दिएको होइन, हामीलाई दिनैपर्छ भन्ने मनस्थिति पनि कति उसमा आएको छ।
हजुर,
तर त्यस्तो ऊ छैन, सबैलाई हामीले दिएकै छौँ। जो गरिब हो, जो खाना दुई खाना नपुग्ने पनि छन्, तिनीहरूलाई हामीले दिएकै छौँ।
भनेपछि हामी तेस्रो चरणको राहतको चरणमा छौँ सर अहिले।
चरणमा छौँ।
सर यसमा चाहिँ जस्तै अशक्त अपाङ्गता भएका व्यक्ति अनि एकल महिलाहरूको चाहिँ लगत कसरी सङ्कलन गर्नुभएको छ?
लगत भन्दा अब यो त के भने सङ्घीयता पनि एउटा हो। हाम्रो स्थानीय त पुरै उसले बडीले काम गरिरहेको छ होइन।
हजुर,
उनीहरूले स्थानीय जनप्रतिनिधिहरूले यस्ता एकल महिला, अपाङ्ग को को छन् ती जुन खाना यो लकडाउनले गर्दाखेरि जो समस्यामा परेका छन् तिनीहरूलाई हेरेर दिएकै छ।
भनेपछि सर राहत चाहिँ सबैले पाउनु भएको छ भन्ने कुरामा जाउँ होइन, हामी विपन्न वर्गहरूले पाउनु भएको छ जुन सर।
विपन्न वर्गहरूले सबैले पाउनु भएको छ।
अनि हामीले भनिरहेको छौँ अहिले कृषि प्रधान हाम्रो अब नगरपालिकामा एकदम कृषितिर हामीले चासोहरू दिइरहेको अवस्था छ, नगर प्रमुखज्यूले पनि हरेकपल्ट भनिरहनु भएको छ। तर यही ठाउँको व्यक्तिहरूले चाहिँ अहिले कृषि मलहरू पाइराख्नु भएको छैन, बिउ बिजनहरू पाइराख्नु भएको छैन, यसलाई चाहिँ नगरपालिकाले कसरी लिएको छ?
अब यो हाम्रो कृषि क्षेत्र नै पकेट क्षेत्र नै हो। यो अन्नको भण्डार पनि हाम्रो सुनसरी जिल्लाको पनि एउटा उब्जाउ भूमि भएका क्षेत्र हो।
हजुर
अब यसका मल आयो, अब मल पाइराख्नु भएको छैन, त्यसको लागि हामीले कृषि सामग्री संस्थानलाई हामीले मलको लागि उ गरिरहेका छौँ।
हजुर
यहाँ यति चाहियो भनेर हामीले सिफारिस पनि दिएका छौँ र मलको हाहाकार नहोस् भनेर हामीले प्रदेश सरकारलाई पनि यो सम्बन्धमा हामीले यति मल चाहियो भनेर हामीले दिने योजना गरेका छौँ। त्यसको लागि हामीले सङ्कलन गरिरहेका छौँ सबै वडाहरूबाट। तपाईँहरूको लाई चाहिने रासायनिक मलहरू कति के हो, धानका बिउहरूदेखि के कति चाहिने परिमाण चाहिन्छ त्यसको लगत पठाउनुहोस् भनेर हामीले मागिरहेको छौँ। त्यो आइसकेपछि हामीले प्रदेश सरकार, त्यो नभए सङ्घीय सरकारसँग पनि माग गरेर त्यसलाई पुरा गर्ने सोच बनाएका छौँ।
सर, अनि जस्तै मलको कुरा गर्ने हो भने त अहिले धेरैजनाको चाहिँ मकैहरू गोडेर मल हाल्ने बेला भइसकेको छ होइन, बेला पनि गइसकेको अवस्था छ। अनि लगत त्यो लिएर सङ्कलन गर्दा गर्दै चाहिँ त्यो पाक्ने बेला हुन्छ, त्यसलाई चाहिँ कसरी हामी व्यवस्थापन गरौँ सर?
यो धेरै परिमाण हामीले यो बिचमा पनि हामीले मलहरू हाम्रो सिफारिसमा मलहरू ल्याएर हामीले वितरण गरेका पनि छौँ सहकारी सब।
राति 11 बजेदेखि बसेर भोलिपल्ट 2-3 बजीसम्म पनि कतिले त मलहरू नपाइकन फर्किनु भएको अवस्था पनि थियो सर।
अब यो समस्या, अब यो यो लकडाउन नभएको भए यो मलको हाम्रो नगरपालिकालाई त्यति समस्या पनि हुँदैन थियो, उहाँले सहकारीहरूले ल्याएर वितरण गर्नुहुन्थ्यो। अहिले लकडाउन भइदिइसकेपछि सबै अनुसार निर्भर चाहिँ हामी नगरपालिका पछि मात्रै आयो। अब उसमा होइन सहकारीले हामीलाई दिइरहेकोलाई अब हामीले नै अब पहल गरिदिनु पर्ने भएकोले
सुरुको अवस्थामा नगरपालिकामा यो समस्या आएन सर।
यो सुरुको अवस्थामा समस्या आएन, अहिले आएको छ, त्यसलाई हामी समाधान गर्ने प्रयासमा छौँ।
भनेपछि सुरुको अवस्थामा आएको भएदेखि यो समस्या चाँडै समाधान हुन्थ्यो सर, त्यतिखेर सबैले मलहरू पाएर पाउनुहुने अवस्था थियो।
चाँडै चाँडै समाधान हुन सक्छ, पाउनुहुन्थ्यो अहिलेसम्म।
हस्, सरको कुरालाई म अगाडि राख्न चाहन्छु र हामी एकैछिन कमर्सियल ब्रेकतर्फ जान चाहन्छौँ।
कोरोना नयाँ प्रजातिको भाइरस हो। यसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्छ। कोरोना भाइरसका लक्षणहरू: 100.4 डिग्रीभन्दा बढी ज्वरो आउनु, रुगाखोकी लामो समयसम्म लागिरहनु, सास फेर्न गाह्रो हुनु, छाती तथा टाउको नियमित दुख्नु, निमोनिया हुनु, मृगौलाले काम गर्न बन्द गर्नु, झाडा पखाला लाग्नु, नियमित हाछ्यौँ आउनु। कोरोना भाइरसबाट कसरी बच्ने?
नियमित रूपमा साबुन पानीले हात धुने, रुगाखोकी लागेमा तुरुन्तै स्वास्थ्य संस्थामा उपचार गराउने, खोक्दा हाछ्युँ गर्दा रुमालले नाक र मुख छोप्ने, मासु तथा मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्र खाने, पशुपन्छीसँग सिधै सम्पर्क नगर्ने वा नजिकै नजाने, धेरै बेरसम्म पशुपन्छीको नजिकै नबस्ने, धेरै भिडभाडमा नजाने, जानै पर्ने भए मास्क र चस्मा लगाएर मात्र जाने र सावधानी अपनाउने, आफ्नो व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, रुगाखोकी लागेको व्यक्ति नजिकै नजाने, वैदेशिक यात्रा गर्दा सम्बन्धित देशको बारेमा अग्रिम जानकारी लिएर मात्र यात्रा तय गर्ने।
जनहितका लागि बराहक्षेत्र नगरपालिकाद्वारा जारी सन्देश।
कार्यक्रममा पुनः स्वागत छ। म कुरालाई अगाडि जोड्न चाहन्छु। अहिलेसम्म विपद राहत कोषमा चाहिँ कति रकम सङ्कलन भएको छ सर?
अहिलेसम्म अब हाम्रो विपद राहत कोष स्थापना गर्ने भनेर हामीले पहिले सुरुमा
हजुर,
नगरपालिकाबाटै सुरुमा 10 लाख हामीले त्यो राहत कोषमा राखेका थियौँ। त्यसपछि उ गर्दै गइसकेपछि पछि सङ्घीय सरकारबाट पनि निर्देशन भयो बमोजिम हामीले त्यसमा थप गरेर 50 लाख फेरि पछि हामीले थप गऱ्यौँ।
भनेपछि 50 लाख नगरपालिकाबाटै थप गर्नुभयो
50 लाख त्यसमै थप गऱ्यौँ। अनि त्यसपछि अरू अरू हाम्रा यस नगर क्षेत्रमा रहेका बुद्धिजीवी, सङ्घ संस्था, व्यापारी, उद्योगपति उहाँहरूले पनि र किसान, विद्यार्थीहरू सबैले आफ्नो उसमा सहयोग गर्नुभयो। त्यसमा सबैबाट सहयोगको क्रममा अहिलेसम्म हाम्रोमा 1,11,05,668 रुपियाँ जम्मा भएको छ। त्यसमा प्रदेश सरकारले पनि 10 लाख हामीलाई सहयोग गरेको छ।
सर। अनि भनेपछि जस्तै 10 लाखबाट एकचोटि 50 लाख रुपियाँ पैसा चाहिँ जुन नगरपालिकाले छुट्याएर कोषमा राखेको थियो, यो कुरा चाहिँ उपमेयरज्यूले मलाई थाहा छैन भनेर फेसबुकमा पनि लेख्नु भएको थियो होइन? यो एकलौटी रूपमा भयो कि के हो सर?
यसलाई अब
एकदम आपत्ति बनाइराख्नु भएको थियो उहाँले, के छ सर यसमा?
यसमा एकलौटी भन्दा भन्न चाहिँ अलिक मिल्दैन होइन।
अनि उपमेयरज्यूलाई नै थाहा नभएको कसरी भयो त यस्तो सर?
उपमेयरज्यूलाई अब कसरी थाहा भएन त्यसमा चाहिँ उहाँलाई नै उ गर्नु सोध्नु होला होइन।
हजुर,
अब यसमा चाहिँ मलाई भन्दा पनि उहाँलाई नै सोद्धाखेरि सबभन्दा राम्रो हो। अब यसमा हामीले चाहिँ यो राखेको जानकारी थाहा जानकारी धेरै हो।
भनेपछि यो हुँदाखेरि सबैलाई थाहा नै थियो सर, जानकारी धेरै हो। त्यो त उहाँले लेखिराख्नु भएको थियो सामाजिक सञ्जालमा चाहिँ, यो चाहिँ हामीलाई जानकारी भएन भन्ने कुराहरू आइरहेको थियो।
त्यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ कहिलेकाहीँ हुन्छ, त्यसमा चाहिँ काम गर्दै जाँदाखेरि त्यो भएको हुनसक्छ।
हस्, धन्यवाद सर। अनि सर, राहत वितरणमा चाहिँ कति जति खर्च चाहिँ भइसक्यो सर?
अहिलेसम्म खर्चको हाम्रो आम्दानी त्यो अघि मैले हजुरलाई भने होइन, अहिलेसम्म हाम्रो खर्च चाहिँ हाम्रो लगभग 1 करोड जति भइसकेको छ,
हजुर, 1 करोड जतिको राहत हामीले वितरण गरिसकेका छौँ।
वितरण गरिसकेका छौँ।
अनि सर, तेस्रो चरणको लागि राहत वितरण गर्नलाई चाहिँ अन्य बजेट चाहिँ हामी कहाँबाट ल्याउँछौँ त? हामीसँग 1 करोड 10 लाख रुपियाँ पैसा छ, अनि अन्य बजेट चाहिँ हामी कहाँबाट ल्याउँछौँ?
हजुर
तेस्रो चरणको पनि राहतको वितरणको तयारीमा हामी रहेका छौँ, तर बजेट चाहिँ कसरी ल्याउने तयारी छ सर, के छ?
हजुर। अब यसमा अब सहयोगी दाताहरू पनि हुनुहुन्छ र अब यो लकडाउनको पिरियडमा हामीले कति योजनाका कामहरू पनि गर्न बाँकी होलान्।
हजुर,
त्यसमा हामी त्यताबाट पनि कुन उसबाट शीर्षकबाट यतातिर ल्याउन सकिन्छ। अहिलेसम्म यो तेस्रो चरणको राहतको समेतको मैले भनेको छु है, लागि चाहिँ यति भएको भनेर हो।
भनेपछि तेस्रो चरणसम्मको लागि चाहिँ 1 करोड। धन्यवाद सर। अनि सर, यो राहत वितरणमा चाहिँ देखिएका समस्या चुनौतीहरू चाहिँ के कस्ता छन् अहिले?
अब राहत वितरणमा देखिए त अब हाम्रो भौगोलिक अवस्थिति पनि हो। कुनै राहत लिन आउनेलाई पनि राहत लिन आउने समस्या छ र अब यो राहत वितरण गर्न जाँदाखेरि पनि जनप्रतिनिधि कर्मचारीहरूलाई पनि यो अहिले यो विश्वमा फैलिएको कोरोना महामारीको सन्तास चाहिँ छ।
हजुर
उहाँहरू हामी राहत वितरण जाँदाखेरि उहाँसँग प्रत्यक्ष सम्पर्क भइरहेका छौँ।
भइरहेका छौँ उनीहरूलाई सेवा दिँदाखेरि। त्यसले गर्दाखेरि हामीलाई पनि कोरोना भाइरसको सङ्क्रमण बढ्यो कि भन्ने पनि भएको छ, हामी पनि आक्रान्त भइसकेका छौँ कि भन्ने पनि।
हाम्रै पालिका छेउमै देखा परिसकेको अवस्था छ होइन सर सिमानामा? अनि सर जस्तै यो कोरोना महामारी नियन्त्रणका लागि, रोकथामका लागि चाहिँ जनप्रतिनिधिहरूको सपोर्टहरू कतिको छ?
जनप्रतिनिधि सबैले आफ्नो क्षेत्रमा सबैले आफ्नो कर्तव्यहरू पुरा गरिराख्नु भएको छ र सबैलाई आफ्नो उसमा काम गरिराख्नु भएको छ।
सरले यहाँ आउनुभएको 2 महिना बढी भइसकेको छ होइन? यहाँको चाहिँ नगरपालिका, यो नगरपालिकामा चाहिँ कर्मचारी र जनप्रतिनिधिहरू बिचको समन्वय कतिको देख्नु भएको छ सर? किनभने धेरै जसो ठाउँमा त नगरपालिकामा चाहिँ हेर्ने हो भनेदेखि जुन जनप्रतिनिधि र कर्मचारी बिच समन्वय भएन, एकअर्काको राम्रो छैन भन्ने कुरा आइरहेछ। सरले चाहिँ कस्तो पाउनु भएको छ हाम्रो नगरपालिकामा?
हाम्रो नगरपालिकामा अहिलेसम्म कर्मचारी र जनप्रतिनिधिहरूकोमा सुमधुर सम्बन्ध नै छ।
त्यस्तो खालको सम्बन्ध, नराम्रो सम्बन्ध केही छैन सर।
त्यस्तै नराम्रो सम्बन्ध कोही कसैसँग पनि छैन।
सर यो दैनिक ज्याला मजदुर गर्ने वर्गहरूलाई चाहिँ पुनर्स्थापित गराउन के गर्नुपर्छ होला? यो लकडाउनको समयले त उहाँहरूको सबैजना अहिले विस्थापित हुनुभएको छ, उहाँहरूलाई पुनर्स्थापित गर्न चाहिँ के गर्ने भन्ने योजनामा छ हाम्रो नगरपालिका?
अब यसलाई अब हामीले यस्ता वर्गहरूलाई यो बिचमा हामीले अलिअलि योजनाका कामहरू चालु योजनाका कामहरू पनि अलिकति सुरक्षित रूपमा रहेर सञ्चालन गरौँ, जसले गर्दाखेरि यो दैनिक ज्यादारीमा जुन काम गरिरहेका छन् तिनीहरूलाई पनि राहत होस् भनेर हामीले त्यो सुरक्षित उपाय अप्नाएर काम गर्नलाई उपभोक्ता समिति ठेकदारहरूलाई भनिरहेका छौँ। त्यसबाट पनि अलिकति सहयोग होला। र अब कृषिको ऊ छ, कृषि मजदुरहरू पनि छन्, त्यहाँतिर पनि उ गरेका छन्।
हजुर
र आगामी अब आउँदैछ आर्थिक वर्ष, त्यसमा हामीले यस्ता वर्गहरूलाई विशेष ध्यान दिने नै छ।
दिनुहुने सर। जस्तै त्यसै गरी बेरोजगारको समस्याहरू पनि एकदम बढ्ने देखिरहेको छ, यसको लागि पनि केही योजनाहरू बनाउनु भएको छ?
अहिले ठ्याक्क बेरोजगारलाई कसरी गर्ने भनेर अहिले नै हामीले त्यो बनाइदिइसकेका छैन होइन। अब यो क्रम चाहिँ यहाँबाट विकरालै छ।
हजुर,
यो उसमै नेपाल यहाँ यो नगरको पालिकाको मात्रै होइन, यो नेपालभरिकै समस्या छ र विश्वकै समस्या छ। जुन हामी यहाँबाट काम गर्न बाहिर जानुभएछ उहाँहरू पनि आउने भन्ने धेरै सामाजिक सञ्जालहरूबाट पनि सुनिराखेको छ र उनीहरू माग पनि गरिरहेका छन्। ती आयो भने त्यो बेरोजगारको दर अवश्य बढ्नेछ।
उनीहरूको लागि के गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म नगरले सोचेको छैन,
अब नगरले सोच चाहिँ बनाएको छ, तिनीहरूलाई कसरी व्यवस्थित गर्ने त्यो आजको भोलि नै त योजना त बनिहाल्छ, तर हामीले सोच राखेको छ कि।
सोच चाहिँ राखेको छ सर। भनेपछि केही न केही हुन्छ भन्ने कुरामा हामी विश्वस्त हौँ। अनि सर कोरोना परीक्षण गर्न चाहिँ नगरपालिकाले कस्तो प्रकारको उपकरण प्रयोग गरेको छ?
हस्, हुन्छ। अहिले हामीले भनेको सबै स्वास्थ्य केन्द्रहरूमा
हजुर,
त्यस्ता शङ्कास्पदहरूलाई गर्नेलाई हामीले ज्वरो नाप्ने सुरुमा तिनीहरूको हिस्ट्रीहरू बुझ्ने है, हिस्ट्री बुझ्ने, तिनीहरूलाई के थप उपचारको आवश्यकता हो भने अब त्यसमा ऱ्यापिड किटको पनि हामी प्रयोग गरेका छौँ। त्योभन्दा पनि बढी गर्नु पर्यो भने हामीले त्यसको स्वाबहरू सङ्कलन गरेर पिसिआरको लागि पठाउने हामीले तयारी गरेका छौँ।
तयारी गर्नुभएको छ। सर सबै स्वास्थ्य चौकीहरूमा स्वास्थ्य उपकरणहरू यो समयमा चाहिँ उपलब्ध छ त?
सस्तै सबै उपकरण त अब छैन,
आधारभूत उपकरणहरू चाहिँ उपलब्ध छ सर?
आधारभूत चाहिँ हामीले सबैलाई पिपिई दिएका छौँ।
सर कहिलेकाहीँ हामी सामाजिक सञ्जालमा देखिरहेको हुन्छौँ, आज रेनकोटले गर्दा हामीले काम चलाइरहेका छौँ भनेर हालिराख्नु भएको हुन्छ स्वास्थ्य कर्मीहरूले, यो चाहिँ के हो? नपुगेर हो या किन हो सर?
है, सुरुको अवस्थामा लकडाउन थियो, हाम्रा यस्ता उपकरणहरू बजारमा उपलब्ध हुँदैन थिए, नेपालमै थिएन, त्यो बाहिरबाट आउनु पर्थ्यो।
हजुर,
त्यो अवस्थामा कसरी त्यतिखेर कसरी सुरक्षित हुने भनेर हामीले यहाँको स्थानीयमा जे पाइन्छ त्यसलाई हामीले प्रयोग गरेको, त्यसैले चलाऊ भनेर चाहिँ भने होइन। त्यो हामीले सबैलाई पुर्याउने कोसिस गरेका छौँ, धेरैसम्म हामीले म्यानेज गरिसकेका छौँ।
भनेपछि अहिलेको अवस्थामा सबैलाई पुगेको छ सर।
त्यसमा
सर यो कोरोना सङ्क्रमण विपद अवस्थामा चाहिँ स्वास्थ्य कर्मीहरूले एकदम समयहरू दिइराख्नु भएको छ, आफ्नो स्वास्थ्यलाई नै जोखिममा राखेर कामहरू गरिराख्नु भएको छ। यस्ता स्वास्थ्य कर्मीहरूको लागि चाहिँ के कस्तो योजना बनाएको छ त? जस्तै प्रोत्साहन भत्ताहरूको कुराहरू के छ नगरपालिकामा?
अब स्वास्थ्य कर्मीहरू खट्नु भएको छ, उहाँ आफ्नो ज्यानको बाजी लगाएर पनि अहोरात्र खटिराख्नु भएको छ। तिनीहरू उहाँहरूलाई गर्नलाई हामीले प्रोत्साहनको जोखिम भत्ता भनेर हामीले एउटा निर्णय गरेका छौँ, पाउनुहुन्छ।
भनेपछि उहाँहरूले पाउनुहुन्छ सर। सर, जस्तै अहिले हामीले देखि पनि रहेका छौँ, हामी स्वास्थ्यको क्षेत्रमा अलिकति संवेदनशील छौँ भनिरहेछौँ, हामीले ठुल्ठुलो भवनहरू पनि बनाइरहेका छौँ, सुविधा सम्पन्न अस्पताल पनि छ, तर हामीसँग सुविधा सम्पन्न अस्पतालकै छेउमा स्वास्थ्य चौकी छ। अनि स्वास्थ्य चौकीमा रहेको प्रसुति सेवा जहाँ छ बर्थिङ सेन्टर, त्यहाँ चाहिँ माथिबाट पानीहरू चुइने, त्यसै गरी घुँडासम्म चाहिँ पानीहरू जम्ने समस्याहरू छ। किन सर हामीले ठुल्ठुलो योजनालाई मात्र समय दिएर चाहिँ सानोलाई हामीले नसोच्या हो कि के छ सर?
अब यसमा नसोचेको भन्ने चाहिँ होइन, सोच
यस्तो संवेदनशील क्षेत्रमा झन् अलिक गाह्रो भइरहेछ नि सर।
होइन, यो हाम्रो नगरपालिकाले कसरी यसलाई व्यवस्थित गर्ने भनेर हामीले उ गरेका छौँ र यो 2-4 दिनमै उहाँको के गर्न सकिन्छ हामीले एउटा यो इस्टिमेट पनि बनाइसकेका छौँ। 1-2 दिनमा त्यो काम सुरु हुन्छ र चाँडै समस्या समाधान हुन्छ।
भनेपछि चाँडै समस्या समाधान हुन्छ सर।
यसको
सर, यो समयमा बजार अनुगमन कतिको भइरहेछ?
बजार अनुगमन हामीले गरिरहेका छौँ। अस्ति नै पनि एकचोटि पहिले यो लकडाउन हुनुभन्दा अगाडि र लकडाउन हुनुभन्दा अगाडि हामीले पनि गरेका थियौँ र यो लकडाउनको पिरियडमा पनि हामीले हाम्रो उपमेयरज्यूको संयोजकत्वमा उसले गठित समितिले बजार अनुगमन गरिरहेको छ। अब यो लकडाउनमा सबै पसलेहरू त खुल्ला हुँदैन, जहाँ सम्भव हुन्छ त्यहाँसम्म हामीले यसलाई निरन्तरता दिएका छौँ र त्यस्ता कुनै कुनै व्यापारीहरूले अनावश्यक नाफा लिएर गरेका छन् भने कसैले खबर गर्नुभयो भने हामी त्यहाँ पुग्छौँ भने जतिखेर पनि पुग्छौँ।
खुलेको हुँदैन सर।
र
त्यस्तो जहाँ त्यहाँनिर जाँदाखेरि डेट एक्सपायर भएको सामानहरू बिक्री भइरहेकोहरू पनि धेरै पाइरहेको छ। त्यहाँ चाहिँ हामी जाँदा अनुगमन मात्र गर्छौँ, हेर्छौँ मात्र कि उहाँहरूलाई जरिवानाहरू केही छ सर, सजायहरू
त्यतातिर पनि अब डेट एक्सपायर सामानहरू त स्वास्थ्यको लागि हानिकारक नै हुन्छ होइन, पाइरहेको छ।
एकदम धेरै त पाइरहेको छ।
त्यसलाई हामीले हेर्छौँ पनि र आवश्यक कारवाही पनि गर्छौँ।
मैले त्यसलाई कारवाहीहरू गर्ने गर्नुभएको छ सर नगरपालिकाले? के जरिवानाहरू लिने गर्नुभएको छ?
गरिरहेको गरेको छ, गरिन्छ र पछि पनि गरिने नै छ।
आगामी हुनेछ।
आगामी दिन निरन्तरता नै रहन्छ, त्यस्तालाई छुट हुँदैन।
विकास निर्माणको कामलाई चाहिँ नगरपालिकाले अहिले कसरी गरिरहेछ सर?
विकास निर्माण कामलाई हामीले यो बाँकी काम जुन छन् हामीले योजना अन्तर्गत परेका ती कामहरूलाई सुरक्षित रूपमा भएर रहेर एउटा सामाजिक दूरी पनि कायम गर्ने, तिनीहरूलाई सुरक्षाका उपायहरूको उसमा रूपमा मास्क पनि लगाउन दिने भनेर यसलाई कामलाई अगाडि बढाएका नै छ।
सर, यो जुन तालिम गोष्ठी सेमिनारमा आएको पैसाहरू चाहिँ अब त्यसमा खर्च नगर्ने भन्ने कुरा छ होइन, यसलाई चाहिँ हामी कुन ठाउँमा चाहिँ रहेर खर्च गर्छौँ
हजुर। अब तालिम गोष्ठी यस्ता सेमिनारहरू का जुन हामीले राखेका थियौँ ती त्यस्ता कार्यक्रमहरू, ती कार्यक्रमहरूका पैसा हामी राहत वितरणमै यो कोरोना रोकथामको राहत वितरण र त्यससँग सम्बन्धित कामहरू गर्नको लागि मात्रै खर्च गर्छौँ, अन्य काममा चाहिँ खर्च हुँदैन। यसको
सर? नीति निर्माणमा चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ कसरी सघाइराख्नु भएको छ हजुरले अहिले?
नीति निर्माण गर्नलाई अब हाम्रो आगामी वर्षको पनि योजनाहरू आएको छ। सङ्घीय सरकारबाट हामीलाई एउटा बजेटको सिलिङ पनि दिएको छ, आएको छ। अब त्यसलाई हामीले गाउँ बस्ती बस्ती स्तरबाट योजनाहरू सङ्कलन गरेर ल्याउनु भनेर हामीले सम्बन्धित वडाहरूलाई पनि भनिरहेका छौँ र उहाँहरूले त्यो बस्ती स्तरका योजनाहरू लिएर आउनुहुन्छ। आइसकेपछि त्यसलाई छनौट गरेर हामीले अर्को आगामी वर्षको लागि योजनाहरू पारित गर्ने।
सो जस्तै अहिले जनप्रतिनिधिहरूलाई चाहिँ एकदम गाह्रो अवस्था पनि छ कि जो आफ्नो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब पार्टीको कुराहरू पनि आउँछ होइन, त्यस्तोमा चाहिँ उहाँहरूले नहुने कामहरू पनि गरिदिनका लागि चाहिँ कतिको दबाबहरू दिने गर्नुभएको छ, जुन चाहिँ कार्यान्वयन नै नहुने खालको हुन्छ त्यसमा चाहिँ दबाबहरू कतिको आउँछ सर?
हजुर, अहिलेसम्म मैले त्यो कुनै पनि म दबाबहरू बेहोर्नु परेको छैन।
किनभने सर आउने बित्तिकैदेखि नै यता लकडाउन सुरु,
लकडाउन भयो र अहिले यहाँको जन्म 2 महिनाको जुन पिरियड छ त्यो पिरियडको अवधिमा मैले उहाँहरूको आनी बानी त अलि पनि उ गरेँ र त्यस्तो दबाब दिने नै कोबाट पाएको छुइनँ।
हजुर, त्यस्तो जनप्रतिनिधिहरू कोही पनि पाउनु भएको छैन। हस्, धन्यवाद सर।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। सरले आफ्नोलाई यो नगरवासीहरूलाई चाहिँ के कुरा भन्न चाहनुहुन्छ?
नगरवासीहरूलाई अब मैले भन्ने भनेको यो कोभिड-19बाट हामी सुरक्षित बसौँ। त्यो सुरक्षित भनेको उपाय भनेको घरमै बसौँ, अनावश्यक बाहिर हामी निस्केर ठुला नहुनु। अहिले हाम्रो समय भनेको मुसा हुने हो, बाघ हुने होइन है। जसरी मुसा दुलोभित्र बस्छ, हामी दुलोभित्रै बस्नुपर्छ। बाघ भएर बाहिर निस्किएर आफ्नो ज्यान र आफ्नो परिवारको उसलाई जोखिममा नपारौँ। सकभर घरमै बसौँ। सुरक्षाका उपाय निस्किनु पर्यो भने सुरक्षाका उपाय अप्नाएर मात्रै निस्किनु होला भन्न चाहन्छु यो।
हस्, धन्यवाद सर। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिएर यहाँसम्म आइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। यसै गरी हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र मलाई प्राविधिकमा साथ दिँदै हुनुहुन्छ लोकेन्द्रजीले, उहाँलाई पनि म धन्यवाद दिँदै आज कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।